कतै पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण पेस गर्न सकेका छैनन्। कुन सहकारीबाट कति रकम रवि लामिछानेले ठगी गरे त्यो प्रमाण अहिलेसम्म राज्यले पेस गर्न सकेका छैन, सबभन्दा मुख्य कुरा। तर रवि लामिछानेलाई जेलमा पुर्याइयो। रवि लामिछानेलाई थुनामा राख्नको निम्ति के हो त प्रमाण? मैले त्यो खोजिरहेको छु। त्यो प्रमाण नभेटेको हुनाले रवि लामिछानेमाथि अन्याय भयो। त्यो अन्यायको विरुद्धमा मैले ऐक्यबद्धता व्यक्त गर्छु।
यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा छौँ, केन्द्रीय कार्यालयमा। यहाँ आउनु भएको छ वरिष्ठ पत्रकार निमकान्त पाण्डे, हजुरलाई स्वागत छ।
धन्यवाद।
अब यो अभियानलाई तपाईँले आफै पनि मिडियामा बारम्बार बोलिराख्नु भएको छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, आज तपाईँले एकबद्धता जनाउन कार्यालयमै पुग्नुभयो नि, यसको बारेमा अलिकति बताइदिनु।
तर आज बिहान मात्रै मैले मेरो आफ्नै च्यानल जनधारणा खबर मार्फत म आज राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा रवि लामिछानेप्रति ऐक्यबद्धता प्रकट गर्न जाँदैछु भनेर उद्घोषै गरेका थिएँ मैले। र मैले त रवि लामिछानेमाथि अन्याय भयो, उनले जुन अभियोगमा अहिले गिरफ्तार गरिएको छ त्यो अभियोग पुष्टि हुने किसिमको कुनै प्रमाण राज्यसँग छैन भन्ने कुरा संसदीय छानबिन समितिले पनि बोलेको कुरा छ आफ्नो प्रतिवेदनमा। र साथै राज्यका अङ्गहरू सबै परिचालित भए, खास गरी 5वटा जिल्लाहरूमा प्रहरी परिचालित भए, हेडक्वार्टरबाटै त्यो निर्देशन भयो, महान्यायाधिवक्ता कार्यालयबाटै त्यो पहल कदमी भयो, 5वटा जिल्लाका सरकारी वकिलका कार्यालयहरूले बयान गराए, 5वटा जिल्ला अदालतहरूमा पनि गइसके मुद्दा। कतै पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण पेस गर्न सकेका छैनन्। कुन सहकारीबाट कति रकम रवि लामिछानेले ठगी गरे त्यो प्रमाण अहिलेसम्म राज्यले पेस गर्न सकेका छैन, सबभन्दा मुख्य कुरा। तर रवि लामिछानेलाई जेलमा पुर्याइयो। मैले बारम्बार बोल्ने गरेको छु, न्याय कहाँबाट पाउने त? अदालतको सबैभन्दा माथिल्लो निकाय भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतको ढोका पनि ढकढक्याउन रवि लामिछाने पुगिसके। सर्वोच्च अदालतको आदेशबाट पनि रवि लामिछाने थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने। अब म पनि कानुन पढेको विद्यार्थी भएको नाताले लामो समयसम्म वकालत पनि गरेँ मैले। त्यस अनुभवको आधारमा, अभ्यासको आधारमा म के भन्छु भने रवि लामिछानेलाई थुनामा राख्नको निम्ति के हो त प्रमाण? मैले त्यो खोजिरहेको छु। त्यो प्रमाण नभेटेको हुनाले रवि लामिछानेमाथि अन्याय भयो। त्यो अन्यायको विरुद्धमा मैले ऐक्यबद्धता व्यक्त गर्छु भनेर म आज दस्तखत गर्न, अझ एउटा जानकारी गराउँ तपाईँहरूलाई कि म आज पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको परिसरमा खुट्टा टेकेको छु, पहिलो पटक हो।
ए पहिलोचोटि। अब तपाईँहरू जस्तो बौद्धिक वर्ग धेरैले अहिले साथ सपोर्ट गरिराख्नु भएको छ आम जनता सँगसँगै, अब यसलाई कुन रूपमा लिन सकिन्छ? 84को तयारीको रूपमा पनि लिएका छन् कतिपयले भनेका छन्, यसलाई कुन रूपमा लिन सकिन्छ?
अनि यो अघि डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि आएर बोल्नुभयो, उहाँसँग भित्र मैले एकछिन भलाकुसारी पनि गरेँ। उहाँ मेरो धेरै पुरानो मित्र पनि हो, पञ्चायतकालदेखिकै हामी राजनीतिक सहकर्मी पनि हौँ। उहाँले भन्नुभएको थियो रवि लामिछाने विरुद्धको सरकारको यो कारबाही सरकारकै निम्ति प्रत्युत्पादक भयो। बाबुरामजीको भनाइ हो यो, मेरो भनाइ होइन। तर बाबुरामजीले जे भन्नुभयो त्यसमा मेरो पूर्णतः सहमति छ। यो रवि लामिछाने विरुद्धको जो राजनीतिक प्रतिशोध साधियो, यसले रवि लामिछानेलाई त के नोक्सान पुर्याएर अलिकति दुःख भयो, हिरासतमा बस्नु परेको छ, जेलमा बस्नु परेको छ, यो आन्दोलित बन्नु परेको छ। राजनीति भनेको स्वयंमा आन्दोलनको विषय हो, आन्दोलितै हुनुपर्छ राजनीतिमा। र बाबुराम भट्टराईजीले नै अघि भन्नुभयो कि जेलमा नबसेर त राजनीतिक रूपमा पाको बन्दै भनिन्न, त्यस कारण राजनीतिक रूपमा पाको बन्नको निम्ति रवि लामिछानेजीले अहिले दुःख पाउनु भएको छ। यो सामान्य कुरा। केपी ओलीले पनि त 14 वर्ष जेलको अनुभव गरेर आउनु भएको हो भन्ने कुरा बोल्नु भएको थियो।
अब सुन्नुभयो त, तपाईँले आफैले पनि तथ्य र प्रमाणहरू बारम्बार केलाएर तपाईँहरू बोलिराख्नुहुन्छ। अहिले पछिल्लो समय कतिपयले भनेका छन् कानुनी राज्यमाथि राजसभाले धावा बोल्दैछ यो अभियान मार्फत भनेर पनि कतिपयले टिप्पणी गरेको पाइन्छ। यसमा तपाईँको धारणा के हो?
पूर्वाग्रह, त्यो भनाइ एकदमै पूर्वाग्रह। मैले भनिहालेँ नि, रवि लामिछानेमाथि 5वटा सहकारीको ठगीको आरोप लगाइयो। कुन सहकारीबाट कति रुपैयाँ ठगी गरे रवि लामिछानेले, त्यो देखाओस् न राज्यले पहिले। गगन थापाजी नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, उहाँले संसदको बैठक कक्षबाट एउटा कागजको चिरकटो हल्लाउनु भयो निकै पटक, 2 महिनासम्म लगातार संसद अवरोध गर्नुभयो उहाँहरूले। त्यो चिरकटो खोइ त, जो चिरकटोलाई उहाँले के भनेर सम्बोधन गर्नुभएको थियो भनेपछि रवि लामिछानेले 1 अरब रुपैयाँ सुप्रिम सहकारीबाट पाउँ भनेर माग फारम भरेको कागज पेश गरौँ, कहाँ पेश गरौँ? एउटा। अर्को कुरा, सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ रवि लामिछानेले बुझिलिएको तमसुक पेश गरौँ, कहाँ पेश गरौँ? गगन थापाजीले बोलेको यो शब्द उहाँले आफै पुष्टि गर्नुपर्ने हो नि त। खोइ त ती प्रमाणहरू कहाँ गए? मैले त बारम्बार यो आवाज उठाइरहेको छु। कमसेकम गगन थापाजीले एउटा इतिहास बोकेको नेपाली काङ्ग्रेस जस्तो पार्टीको नेता, महामन्त्री जस्तो जिम्मेवारी सम्हालिराख्नु भएको छ। उहाँले रवि लामिछानेमाथि लगाएको आरोपलाई पुष्टि गर्नको निम्ति पनि त्यो कागज त यी भनेर सार्वजनिक गर्नु पर्यो नि त। पत्रकार सम्मेलन गरेर पत्रकारहरू मार्फत सार्वजनिक गरिदिए पनि भयो, अथवा सभामुख समक्ष पेश गरिदिए पनि भयो प्रतिनिधि सभामा, अथवा 5वटा जिल्लाहरूमा अनुसन्धान भइरहेको छ, 5वटा जिल्लाका प्रहरी कार्यालयहरू अथवा महान्यायाधिवक्ताको कार्यालय जहाँ भए पनि दिनु पर्यो नि त। उहाँले आफ्नो जिम्मेवारी त हो नि त। होइन भने त्यो मैले गलत बोलेको हुँ, मैले एउटा पत्रिकामा प्रकाशित समाचारको फोटोकपीलाई मैले प्रमाण ठाने, त्यसकारण मेरो त्यो गल्ती हो भनेर स्वीकार गर्नु पर्यो। त्यो स्वीकार गरेर आत्मालोचना गरेर प्रस्तुत हुन आउनु पर्यो। रवि लामिछानेमाथि परेको यो जो अन्याय हो, यो अन्याय विरुद्धको लडाइँमा म त भन्छु गगन थापाजी, विश्वप्रकाश शर्माजीहरू पनि ऐक्यबद्धता व्यक्त गर्न आउनुहोस्, अन्यथा यो परिस्थितिको सामना भोलि तपाईँहरूले पनि गर्नुपर्छ। जो परिस्थितिको जन्जालमा रवि लामिछानेलाई फसाइराख्नु भएको छ अहिले, गर्दै नगरेको काम अपराध भनिराख्नु भएको छ तपाईँहरूले, यस्तो घेराबन्दीमा भोलि तपाईँहरू पनि पर्न सक्नुहुन्छ।
अब त्यसो भए अदालतको विश्वासमाथि अब जनअदालतमा रवि लामिछाने पुगे।
होइन, सर्वोच्च अदालतबाट थुनछेकको आदेश त अब मुद्दाको ठहरै त भएको होइन, तथापि सर्वोच्च अदालतले थुनछेकको आदेश बुटोलको आदेशलाई सदर गर्दै गर्दा सर्वोच्च अदालतले जे भाषा बोलेको पाइयो अथवा उच्च अदालतको सदर गर्यो, उच्च अदालतले बोलेकै भाषा सर्वोच्चले बोल्यो, सर्वोच्चको संयुक्त इजलासले बोलिसकेपछि संयुक्त इजलासले बोलेको विषयलाई पनि पुनरावलोकन गर्ने व्यवस्था हुनुपर्ने हो। म कानुनको विद्यार्थीको नाताले यो भन्छु। मैले हिजो मात्रै एकजना पूर्व न्यायाधीश, सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश हुनुहुन्छ बलराम केसी, उहाँको अन्तर्वार्ता सुनिरहेको थिएँ मैले। उहाँले भन्नुभएको थियो, जुन सुप्रिम सहकारी प्रकरणमा रवि लामिछानेलाई अहिले जेल चलान गरिएको छ, त्यो मुद्दाको जाहेरवाला मुख्य पात्र जसलाई बनाएको छ मुद्दामा प्रहरीले, त्यही पात्रले मैले रवि लामिछानेको विरुद्धमा कुनै उजुरी गरेको होइन, मेरो किटानी उजुरी होइन भनेर बाहिर सार्वजनिक भइरहेको छ। मैले सञ्चार माध्यममा सुनिरहेको छु, पढिरहेको छु। यदि त्यसो हो भने त प्रहरीले बोलाएर बयान गराउनु पर्यो उहाँलाई। साँचो यदि त्यसै हो भने त प्रहरीले जाहेरी नै फिर्ता लिनुपर्ने अवस्था भयो। यो जाहेरी दरखास्त फिर्ता लिनुपर्ने अवस्थामा गयो भनेर सर्वोच्च अदालतको अवकाश प्राप्त एउटा अनुभवी न्यायाधीशले व्यक्त गरेको विषय हो यो। अनि सर्वोच्च अदालत यसमा गम्भीर बन्नु पर्दैन। मलाई लाग्छ लामो प्रजातान्त्रिक आन्दोलनको इतिहाससँग जोडिएको व्यक्तित्व अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुर्सीमा हुनुहुन्छ प्रकाशमान सिंह राउत। उहाँको लामो इतिहास छ प्रजातान्त्रिक आन्दोलनको। के प्रजातान्त्रिक आन्दोलनले यही गतिविधिको परिकल्पना गरेका थियो? होइन नि त। यस्तै अन्यायको घेराबन्दीमा निर्दोष व्यक्तिहरूलाई पार्ने परिकल्पना गरेका थियो। अहिले सर्वोच्च अदालतको त्यो इतिहास बनाएको व्यक्तिले नेतृत्व गरिरहेको छ सर्वोच्च अदालतको।
त्यो व्यक्तिले पनि समीक्षा गर्नुपर्छ कि के हो रवि लामिछाने विरुद्धको आरोप, अभियोग। त्यो गम्भीर बन्नुपर्ने विषय हो नि त यो त। त्यसले गर्दा यी यावत विषयहरूलाई सर्वोच्च अदालतले पनि हेर्नुपर्छ, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले पनि। लामो इतिहास छ, केपी ओलीजीको लामो इतिहास छ, शेरबहादुर देउवाजीको लामो इतिहास छ, प्रचण्डजी प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँको लामो इतिहास छ। के हो यो गणतन्त्रमा यस्तै हुने हो त? यस्तै तरिकाले गणतन्त्रप्रति जनताको अपनत्व बोध हुन्छ? जनताले मेरो तन्त्र भनेर यो गणतन्त्रलाई आत्मसात गर्नुपर्ने परिस्थितिको विकास कसले गर्ने? यिनै नेताहरूले हो। त्यसका नेताहरूले गम्भीर बन्न जरुरी छ। यस्ता आफ्ना गल्ती कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। निर्दोष व्यक्तिलाई घेराबन्दीमा पारेर जेल पठाउने काम नितान्त अराजनीतिक काम हो, पूर्वाग्रही काम हो, प्रतिशोधपूर्ण काम हो। यस्तो कामलाई तुरुन्त बन्द गर्नुपर्छ, सच्याउनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।